पार्टी जाति नभनी यसमै ध्यान दिएर सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान।
अब श्रमदानमा नजुटे कहिले जुट्ने हैन? अब त जुट्नुपर्छ।
श्रम गर्नुपर्छ भन्ने हाम्रो देशव्यापी पनि चेतना भइसकेको छ। त्यसले गर्दाखेरि मान्छेहरू आएको छ नि हौ।
है।
आज यस थोरै सहयोग 10,000 रुपियाँ खाजा पानीको लागि सहयोग।
ए, यो श्रमदाताहरूको लागि
होइन, बढ्नुपर्छ। यो धरानमा मात्रै होइन, अहिले देशव्यापी रूपमा बढिरहेको छ। र हामीले यो कुरा बुझ्नु पर्यो कि कुनै भ्रष्टाचारमा लिप्त भएर अथवा चाहिँ कहीँबाट कसैलाई पनि अन्याय अत्याचार गरेर आएको व्यक्ति होइन हर्क साम्पाङ भन्ने कुरा हामीले एक नम्बरमा बुझ्नु पर्यो।
हर्क साम्पाङको योजना हो यो।
हजुर,
उहाँको विधान विचार अब झन् जनता बढ्छन् क्या।
विचार। र यति धेरै श्रमदाताहरू यो भिरको बाटो ओह्रालो झर्दै हुनुहुन्छ, लामो लस्कर जाँदै हुनुहुन्छ उहाँहरू। र वास्तवमै भन्नुपर्दा चाहिँ एउटा कस्तो हो भने धरानको विकास र समृद्धिका लागि आज यति बेला जनता उर्लिरहेका छन्। यी जनताहरू उर्लिरहेको यो मौका छ
अब जनताले पार्टीहरूलाई हेरे के गरे त भन्ने हो क्या, झुक्काको झुक्काकै। तर यो जनताले सबैले हात चलायो भने त विकास त हुँदो रहेछ त भन्ने कुरो चाहिँ हाम्रो धरानबाट देखिसकेका छन् मान्छेहरूले।
है। धरानमा श्रमदानको क्रेज आकर्षण बढ्दै गइरहेको छ।
र मेयर साहबले होइन जनता चाहिँ यत्रो बनाउनु भएको छ क्या, हेर्नु न सपोर्टर, यो एउटा सपोर्टर हो नि त।
है है हो हो।
अब गफ गरेर हुँदैन रहेछ, गफ गरेर होइन गफले त उयो देश बन्दैन रहेछ भन्ने चाहिँ जस अब यत्रो जनतामा चाहिँ मनमा चाहिँ पलायो।
उहाँले तपाईँको श्रमदान जन्माइसक्नु भएपछि हामी सबै मिलेर होइन, एउटा उहाँ भनेको माध्यम होइन, लिडरसिप, कमान्ड एन्ड कन्ट्रोल उहाँको सही, र उहाँको पछि पछि हामी सारा नेपाली तपाईँ चाहिँ भनौँ न अथवा धराने जनता सुरुमा तपाईँ लागेर राम्रो काम गर्दै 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 जाँदाखेरि तपाईँ चाहिँ राम्रो कामको चाहिँ प्रतिफल हो क्या यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ अलिअलि कोही कोही रङ अबिर रङ पनि लगाइएको अवस्था छ। हाम्रो दिदी युकेबाट आएर पनि दिदी श्रमदानमा, दिदी जाडो थियो युके,
जाडो छ
गर्मीमा आउनुभयो अरे।
तर बाहिर जाडो, भित्र चाहिँ अहिले तातै हुन्छ त्यहाँ।
दिदी यो श्रमदानमा झन् झन् मान्छे किन जुट्छन्?
अब श्रमदानमा नजुटे कहिले जुट्ने हैन? अब त जुट्नुपर्छ।
त्यही भयो
अब ढिलो पनि अब अझै पनि मौका चाहिँ छ, सुध्रिने नै मौका छ हैन।
हजुर
श्रममा नआउने हुनेहरू पनि आउनुपर्छ, आउनुहोस्।
भन्नुहुन्छ। हस्, धन्यवाद दिदी।
भोलि पर्सि ठाउँ पाइँदैन पो फेरि।
हस्, विष्णु दिदीलाई धेरै धेरै धन्यवाद। मणि दाई नमस्कार दाजु। दाजु यो झन् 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 श्रमदानमा किन यस्तो आकर्षण बढ्यो?
होइन, अब देश विकासको लागि हो नि त, श्रम गरेर विकास हुन्छ भन्ने मान्छेलाई चेतना भइसकेको छ।
अब श्रम गर्नुपर्छ
श्रम गर्नुपर्छ भन्ने हाम्रो देशव्यापी पनि चेतना भइसकेको छ। त्यसले गर्दाखेरि मान्छेहरू आएको छ नि हौ विकासको लागि, राम्रो कामको लागि त आउनु पऱ्यो नि होइन।
है है, त्यो भएर हस्
एकदमै एकदम अब माहौल तातिसक्यो।
हस् धन्यवाद। हाम्रो
हजुर।
यता केही आयो अरे, म यहाँ देखाउने छु। र आज स्पेसल श्रमदाताहरू किन श्रमदानमा भन्ने बारेमा जानकारी।
बसको साथीहरू हाम्रो पश्चिम पर बसबाट।
यतिखेर चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ। हजुर नमस्कार। ल हजुर
नमस्कार हजुर, मेरो नाम महेन्द्र राई, पहिला घर भोजपुर सदानन्द नगरपालिका, हाल अहिले
हजुर
हाल धरान।
8। आज के गर्दै हुनुहुन्छ?
आज यस थोरै सहयोग 10,000 रुपियाँ खाजा पानीको लागि सहयोग।
ए, यो श्रमदाताहरूको लागि।
हजुर सर,
यो किन यसरी श्रम अभियानमा तपाईँहरूको साथ सहयोग निरन्तर आइरहन्छ? आज श्रमदाताहरू पनि धेरै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँको?
धेरै यसमा यसरी नै देश बनाउने, यसरी नै हो, यसरी नै आएको हामीहरू सबैजना मिलेर देश बनाउनुपर्छ।
है हस्, यो हस्तान्तरण गरिदिनुहोस् न। ल ल, यहाँ अहिले नै समला बहिनी के भन्नुहुन्छ?
उहाँ यसो उहाँ दाताहरूलाई सबैभन्दा धेरै धेरै धन्यवाद होइन। अनि यो खाजा 10,000 आएकोमा चाहिँ मिडिया मार्फत दाजु कसैलाई भने सुन्ने पारङको माथि काम हुँदैछ नि त श्रमदान, त्यहाँ पो दिनु पर्ला खाजा खाना है दाजु।
है। हस् हस्।
त्यो गर नि त। अहिले त्यहाँ घरहरू भत्काउने कुरा छ कि दाइ, त्यहाँदेखि अब 10,000ले सुन्ने पारङमा अहिले श्रमदान हुँदैछ अनि त्यहाँ चाहिँ खाजाहरू दिँदा हुन्छ होला नि होइन?
ए यो चाहिँ सुम्निमा पारुहाङमा? हजुर,
जे भन्नु छ दादाहरूले भनेकै अनुसार गर्नुपर्छ होला।
ओके ल,
हजुर हुन्छ। कहाँबाट यता दाजु चाहिँ?
हजुर, म धरान 8बाट।
धन्यवाद।
हजुर, पहिला चाहिँ घर भोजपुर सदानन्द नगरपालिका, होइन, हाल अहिले धरान 8।
10,000। हजुर।
हस् हस्, thank you. यतिखेर श्रम संस्कृति पार्टीका उपाध्यक्ष हुनुहुन्छ धरानबाट।
हजुर नमस्कार।
दाजु नमस्कार। आथा त बनाइदिएँ है, माइन्ड नगर्नु है दाजु।
तपाईँ हजुर
दाइ, झन् झन् पछिल्लो समय आएर स्वतन्त्र मेयर हिजो होइन, आज तपाईँको चाहिँ एउटा पार्टी दर्ता भएपछिको जुन एउटा क्रेज घट्दै गइरहेको थियो होइन, अथवा अरूतिर राजनीतिक दलप्रतिको वितृष्णा बढिरहँदा यो श्रम संस्कृति पार्टी र मेयर साहबको यो अभियानको क्रेज अझै बढ्यो, के भन्नुहुन्छ तपाईँ?
हजुर हो हो होइन, बढ्नुपर्छ, बढ्नुपर्छ। यो धरानमा मात्रै होइन, अहिले देशव्यापी रूपमा बढिरहेको छ। र हामीले यो कुरा बुझ्नु पर्यो कि कुनै भ्रष्टाचारमा लिप्त भएर अथवा चाहिँ कहीँबाट कसैलाई पनि अन्याय अत्याचार गरेर आएको व्यक्ति होइन हर्क साम्पाङ भन्ने कुरा हामीले एक नम्बरमा बुझ्नु पर्यो। र अहिले श्रम संस्कृति पार्टी पनि नेपालको यो चाहिँ अर्ग्यानिक पार्टी, नेपालको माटो ढुङ्गा संस्कार संस्कृतिसँग जोडिएको पार्टीको नाम भएको कारणले पनि आज समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरू देश तथा विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने धेरैजनाले चाहिँ अब यो श्रम संस्कृति पार्टीभन्दा विकल्प अरू केही छैन भनेर बुझ्नु भएको छ र चेतना पनि धेरैको खुलिसकेको अवस्था छ। कसरी खुलेको छ भन्नुहुन्छ भने हामीले यो झुटको नारा, झुटको खेती र एउटा बजेटको मात्रै आश गरेर मात्रै पनि अब हुँदैन। हामी स्वयं आफै लागि पर्नुपर्छ देश बनाउनको लागि, परिवर्तन गर्नको लागि र राष्ट्र र जनताको हकहितमा काम गर्नको लागि स्वयं आफै अगाडि बढ्नुपर्ने रहेछ भन्नका खातिरै यो चेतनाको विकास हो। यो जनतासँग अहिले धेरै चेतना भइसकेको छ। यो चेतनाको विकासकै कारणले गर्दाखेरि आज यो माहौल, आज यो सङ्घर्ष हो, यो
भनेपछि एउटा कस्तो भने यो क्रेज बढ्नुपर्ने झन् घट्नुपर्नेमा झन् बढ्यो है यो है।
हो झन् बढ्यो हो चेतनाको विकास, चेतनाको विकास र आज हामी काम गर्नुपर्ने रहेछ है भन्नका खातिरै यो चाहिँ तपाईँको माहौल बढेको। यो मात्रै होइन सर, माहौल अझै बढ्छ। आज पनि हामीले धेरै मान्छेहरू ल्याउन सकेका छैनौँ। गाडीमा छुट्यो नि होइन, हाम्रै वडामा छुट्यो तपाईँको गाडीमा।
अझै कति बस छुट्यो रे पर, मान्छे छैन रे, 5 नम्बर वडामै छुट्यो।
हामीले हिजो 17मा 3वटा गाडी भनेका थियौँ, सरी 4वटा गाडी, 3वटा गाडी माथि, एउटा गाडी तल, 4वटा गाडी भनेका थियौँ हिजो हामी सल्लाह गरेरै। तर तपाईँको 4वटा गाडीमै आज मान्छे अति नै नअटी भयो। भने पछाडि अब यो के हुँदैछ भनेदेखि पार्टीले अहिले जुन एउटा 10वटा अथवा यो साउन्डले भएन हो, यो तपाईँको यो अहिले के हुँदैछ भनेदेखि अहिले यो जुन अहिले एउटा गठबन्धन भयो नि पार्टीको, काङ्ग्रेसले आफ्नो झन्डा भुल्यो, माओवादीले आफ्नो झन्डा भुल्यो, एमाले आफ्नो झन्डा भुल्यो, आफ्नो सङ्घर्ष भुल्यो, आफ्नो सङ्गठन भुल्यो र एउटा तारामा गएर उहाँहरू टाँसिएर चाहिँ एउटा चाहिँ जुन एउटा गठबन्धन छ नि, यसले पनि जनतालाई अर्को खालको एउटा सन्देश दियो। किनभनेदेखि अब पार्टीहरूको हैसियत गुमिसक्यो, पार्टीहरूले काम गर्न सक्दैनन् र उहाँहरूसँग जुन आशा हामीले गरेका थियौँ त्यो आशा पनि अब निराशामा परिवर्तन भइसक्यो भनेर आज श्रम संस्कृति पार्टीमा चाहिँ धेरै माहौल बढिरहेको छ र अब श्रम संस्कृति पार्टीले नै राष्ट्र र जनतालाई निकास दिनुपर्छ भनेर चाहिँ जनताहरू अगाडि बढिराख्नु भएको छ।
हस्, धन्यवाद। दर्शक महानुभाव, हाम्रो सुवर्ण नेम्बाङ दाजुको शब्द, राजु आङदेमीको स्वर रहेको यो गीत यसरी बज्दाखेरि श्रमदाताहरू छमछमी नाचिरहनु भएको छ, हातमा बेल्चा औजार बोकेर।
हातमा औजार लिएर झरे बादल नभनी हातमा औजार लिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान हैरान हो हैरान। श्रमदान जिन्दाबाद श्रमदान, श्रमदान जिन्दाबाद श्रमदान। जनता सब मन मिलाई श्रम अब गरौँ, जनता सब मन मिलाई श्रम अब गरौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान हैरान हो हैरान। श्रमदान जिन्दाबाद श्रमदान, श्रमदान जिन्दाबाद श्रमदान।
दर्शक महानुभाव, कतिखेर यहाँबाट चाहिँ जान पाइन्छ भनेर यसरी बसिरहनु भएको छ होइन। श्रमदाताहरू अगाडि बढ्न दिएको छैन, एकैपटक मात्रै जाने भन्ने कुरा छ। र नमस्कार सेवारो हजुर, नमस्कार नमस्कार। यसरी बाटोभरि बसिरहनु भएको छ। झन् झन् यो श्रमदानको क्रेज यसरी दिनानुदिन बढ्दै गइरहेको म यहाँलाई जानकारी गराएँ। नमस्कार बबी दिदी, दाजु नमस्कार। दाजु आज बाटो पाइएन?
आज पाइएन हौ, थुनेको थुने भनेको मलाई सकसक लागिसक्यो।
राजेश दाजु, यो झन् झन् यो श्रमदानको एक प्रकारको क्रेज बढिरहेको छ, त्यस्तै धेरै मान्छेहरू आइरहनु भएको छ होइन, के भन्नुहुन्छ दाजु, यो किन यस्तो झन् यसको चाहिँ क्रेज बढ्यो दाजु?
यो हाम्रो हर्क साम्पाङको योजना हो यो, उहाँको विधान विचार।
हजुर, विचार
अब झन् जनता बढ्छन् क्या,
है दाइ। हिजो चाहिँ पार्टी दर्ता भएपछि चाहिँ अब एउटा पार्टी दलहरूप्रतिको वितृष्णता थियो होइन, र मेयर हर्क साम्पाङले पनि दल दर्ता गर्यो, अब त्यस्तै होला भन्ने लागेको थियो, झन् पो बढ्यो त यसको क्रेज त, किन पो?
बढ्दैछ, यो बढ्दैछ। मान्छेले चाहिँ बाटो हेरिरहेको थियो क्या, कहिले चाहिँ उहाँले चाहिँ पार्टी खोल्नु छैन, हामी प्रवेश गरौँ भनिरहेको थियो क्या। फेरि हाम्रो यो पार्टी होइन नि त, श्रमदाताको समूह भनौँ न।
श्रमदाताको टिम। हजुर
त्यसकारण यहाँ हाम्रो यो चाहिँ अध्यक्ष उपाध्यक्ष त यस्तो उस्तो हुँदैन कि, हामी सब समान। अब त्यस कारणले गर्दाखेरि अब फेरि यस्तो छ नि त, देशमा भ्रष्टाचार विसङ्गति विथिति एकदमै सञ्जाल फैलिएर गएको कारणले गर्दा अब यसको नियन्त्रण गर्ने पार्टी भनेकै अब हाम्रो श्रम संस्कृति पार्टी हो।
है,
त्यसकारण मान्छेहरू आउँछ, आउनुहुन्छ, आउनुपर्छ। अब पनि हामीले बुझेन भने अब हामीले चाहिँ खाना नखाए हुन्छ क्या, अर्कै चिज खानुपर्छ। हो हजुर, हस्।
हस्, धन्यवाद दाजु। ओम दाईले सिटी बजाएपछि अब अगाडि बढ्यो। यसरी चाहिँ श्रमदाताहरू यो जङ्गलमा उकालो हामी बढिरहेका छौँ। यो श्रमदातालाई कन्ट्रोल गर्नका लागि हाम्रो मकुम दाई अगाडि बढिसक्नु भएको छ, निकै छिटो छिटो अगाडि बढ्दै हुनुहुन्छ र म यो अगाडि लाइनमा छौँ हामी। र यसो भन्दै आज श्रमदान यो कटहरेदेखि पारिपट्टिको ठाउँमा हुँदैछ र वास्तवमै भन्नुपर्दा एउटा झन् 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 श्रमदाताहरूको चाहिँ सङ्ख्या वृद्धि भइरहेको अवस्था छ यतिखेर। तपाईँले देखिहाल्नु भएको छ, जुन चाहिँ अत्यन्त धेरै श्रमको क्रेज बढिरहेको अवस्था छ। म तपाईँलाई फेरि पनि यतातिर उहाँहरूको श्रमदानको यो बाटोको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। र आज म पनि यहाँलाई यो कोका खानेपानी 1 र 2 को दुईटै यो पाइपलाई भूमिगत बनाउने क्रममा यसरी श्रमदाताहरू अगाडि बढ्दै हुनुहुन्छ। यसरी उहाँहरू धमाधम ओह्रालो झर्दै हुनुहुन्छ। ल ल, ओहो म्याक्स दाई पछाडि हुनुहुन्थेछ। ल लु है लु, आज कति नम्बरमा म्याक्स दाई? 4 नम्बरमा पर्नुभएछ। ल है, यसरी चाहिँ श्रमदाताहरू सबै यसरी ओह्रालो झर्दै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ धरानको अभियान, धरानेपन, धराने मन, धरानको अभियान, धरानको श्रमदान, यो अर्थमा म भन्ने गरेको छु है। र यति धेरै श्रमदाताहरू यो भिरको बाटो ओह्रालो झर्दै हुनुहुन्छ। ल है ल, ए ए ए तपाईँको बेलचाले टेकेन जस्तो छ है। ल, र यसरी झर्दै हुनुहुन्छ उहाँहरू। दर्शक महानुभाव, यहाँ यसरी अहिले लामबद्ध रूपमा उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। ल
जुन यो जमात, यो टोल, यो टोली कतै मकै कतै धान रोप्न
यसरी हाम्रो लीला दाईको ब्रिफिङसँगै
जहाँ बाँझो खेत बारी पाखा पर्वत देख्छ त्यहाँ नै उत्पादन गर्नको लागि अगाडि बढिहाल्छ, बढ्नुपर्छ।
यसरी उहाँहरू जाँदै हुनुहुन्छ। हजारौँ हुनुहुन्छ आज, सयौँ होइन हजारौँ भन्छु म, धेरै हुनुहुन्छ आज श्रमदाताहरू।
देश त्यसै बन्दैन, सङ्घर्ष गर्नुपर्छ। कुटो कोदालो झम्पल गैँती हातमा लिएर हामी सबै अगाडि बढ्नुपर्छ, बेल्चाहरू लिएर। ये अल्छे गफाडीहरूलाई त्यसै पाखा
आउने क्रम जारी रहेको छ यहाँ अहिले। निकै ठुलो लस्कर छ यहाँ, यतातिर त्यस्तै लावा लस्कर। दर्शक महानुभाव यसरी जाँदै हुनुहुन्छ भने यहाँ पर देखाउँ तपाईँहरूलाई, यहाँ निकै ठुलो लस्कर भइसकेको छ अहिले। निकैजना जाँदै हुनुहुन्छ यहाँ श्रमदाताहरू यसरी श्रमदान गर्न र कोकाको खानेपानी 1 र 2 दुइटै पाइपलाई पुर्नका लागि आज यसरी उहाँहरू अगाडि बढिरहनु भएको छ कमिला जसरी। यो वास्तवमै भन्नुपर्दा एउटा श्रम अभियान र श्रमदानले एउटा धरानमा देखिएको एउटा गजबको परिवर्तन हो दर्शक महानुभाव। र वास्तवमै यो परिवर्तन गजबै छ। र अहिले यहाँ देखिरहनु भएको छ केही यहाँ जाम भएको छ भने यहाँ माथि ठुलो निकै ठुलो लस्कर, लावा लस्कर देखिरहनु भएको छ है। श्रमदाताहरूको यो भिड वास्तवमै अत्यन्त गजबको छ, तपाईँले देखिरहनु भएको छ। ल यो यति धेरैजनाले एकैछिनमा 2-3 किलोमिटर त पुर्ला जस्तो लाग्छ मलाई चाहिँ आफ्नो ठाउँमा उभिएर गर्दाखेरि होइन। यहाँ यो ठुलो लावा लस्कर उकालो बढिरहेको छ र अस्ति यतातिर गएको थियो भने आज यो सिधै खोला खोला उकालो गइरहेको म यहाँलाई जानकारी गराउँछु। यस पछिल्लो समय धरानमा एक प्रकारको श्रम अभियान र श्रमदानको क्रेज निकै गजबले बढेर गएको छ। यहाँ चाहिँ लेटाङबाट पनि आउनु भएको रहेछ। लेटाङको टोली यहाँ जाँदै हुनुहुन्छ यतातिर, यहाँ देखिरहनु भएको छ। लेटाङ, मोरङको लेटाङबाट पनि श्रमदान गर्न यहाँ आइपुग्नु भएको छ। वास्तवमै भन्नुपर्दा धरानीपन र धराने मन, धरानको श्रम अभियानले धेरैको मन तानेको छ यतिखेर। यहाँ केही अलिकति गुजुक्क भएर जाम भएको छ होइन, त्यो चाहिँ अलिक ढिस्कोले अप्ठ्यारै बनाउँदो रहेछ, अस्ति पनि त्यस्तै थियो। र अहिले माथि माथि देखिरहेको त्यो दृश्य हेर्नुहोस् त, कति धेरै माथिसम्म पुगिसक्नु भएको छ श्रमदाताहरू। यसरी यो धरानको यो एउटा अभियान चाहिँ अचम्म गरी सञ्चालन भइरहेको छ। जुन मैले भन्ने गरेको छु, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ हामीले। र एउटा सञ्चारकर्मीको धर्म, एउटा पत्रकारिताको धर्म पनि भन्छु म यो, किनभने एउटा मान्छेको ले नराम्रो एकपटक नराम्रो काम गर्यो भने सधैँ नराम्रो देखिरहने, त्योभन्दा पनि एउटा कस्तो हो भने राम्रोलाई राम्रो र राम्रो कामलाई राम्रो भनेर चाहिँ भन्न सक्नुपर्छ। र यस्तै अभियानबाट अहिले धरानको गोर्खा चौतारी श्रम संस्कृति पार्कमा गोर्खा चौतारीको उद्घाटन भएको छ। करोडौँको लाउरेहरूको लगानी रहेको त्यो ठाउँ आज यति सुन्दर, यति यति राम्रो बनेको छ है। तर यो सँगै अहिले हेर्नुहोस् त, यति लामो लस्कर जाँदै हुनुहुन्छ उहाँहरू। र वास्तवमै भन्नुपर्दा चाहिँ एउटा कस्तो हो भने धरानको विकास र समृद्धिका लागि आज यति बेला जनता उर्लिरहेका छन्। यी जनताहरू उर्लिरहेको यो मौका छ र यो बेला मेयर हर्क साम्पाङले पनि आफ्नो अभियानलाई तीव्र रूपमा अगाडि बढाइरहनु भएको छ। र यसले पनि के जनाउँछ भन्दा जनता के चाहेका रहेछन् भने जनतासँगै काम गर्ने जनप्रतिनिधि चाहेका रहेछन्। जनतासँगै काम गरेर जनताको सेवा गर्ने र जनतासँगै चाहिँ एउटा फाटेको लुगा लगाएर, फाटेको जुत्ता लगाएर धुस्रे र फुस्रे काम गर्ने जनप्रतिनिधि जनताले चाहेका रहेछन् नि त। यो एउटा तपाईँहरूलाई उदाहरण पनि हो दर्शक महानुभाव। तर वास्तवमै भन्नुपर्दा एउटा क्रेज बढेको छ। हाम्रो श्रम अभियानमा सक्रिय दाजु र इन्डियन भुपू पनि हुनुहुन्छ उहाँ। दाजु नमस्कार। दाजु, यो लस्कर देखेर भिडियो गर्नु मन थियो है,
नमस्कार हजुरको च्यानललाई। हजुर, मलाई यो लस्कर देखेर एकदम भिडियो एकदम जनताहरू आज सचेत भएछन्। धरानका जनता काम नगरिकन विकास हुँदैन रहेछ भनेर सबै लस्कर अहिले हजारौँको लस्कर अहिले खिचेको खिचै गराउने एक घन्टामा पनि सकिँदैन होला।
है?
अब यता हेर्नुहोस् त्यस्तै छ। धेरै बुद्धिमानी मान्छेहरू रहेछौँ हामी धरानी जनता भन्ने यो जनसागरले देखाउँछ।
आज हजारौँ आउनु भएको छ है।
हजारौँ हजार हजारौँ यति बुढा बुढा मान्छेहरूले पनि पानी बोकेको छ, हिँडेको छ, खाजा बनाउनेहरू बुढाबुढी मान्छेहरू बसिराख्नु भएको छ।
है। भनेपछि धरानको एउटा यो श्रमको क्रेज पछिल्लो समय ह्वात्तै बढेर आएछन्
हजुर, किनभने यस्तो अब जनताले पार्टीहरूलाई हेरे के गरे त भन्ने हो क्या, झुक्काको झुक्काकै। तर यो जनताले सबैले हात चलायो भने त विकास त हुँदो रहेछ त भन्ने कुरो चाहिँ हाम्रो धरानबाट देखिसकेका छन् मान्छेहरूले।
है।
र अब जनसागरहरू सबै पार्टीकोहरू पनि यहीँ आएर तपाईँको श्रमदान गर्न लागिरहेका छन्।
हस्, धन्यवाद दाजु।
हस्।
दर्शक महानुभाव, अझै टुटिएका छैनन् मान्छेको यो लस्कर। तपाईँहरूलाई लाग्छ सयौँ हजारौँ हुनुहुन्छ आज। धरान बाहिरबाट पनि हुनुहुँदो रहेछ, धरानभित्रबाट पनि हुनुहुँदो रहेछ, धेरै ठाउँबाट आउनु भएको छ यो श्रम अभियानमा, श्रमदानमा। र वास्तवमा एउटा लहर, एउटा यो जमात देख्दाखेरि है गजब लाग्छ मलाई। र फेरि यसमा कस्तो छ भने श्रमदाताहरूको टी सर्टले फेरि अर्कै खालको झलक दिँदो रहेछ। यहाँ देख्नुभयो नि यो डाँडा, यसरी भन्दै हुनुहुन्छ कसैले, हेर्नुहोस् है ल। ओ my God, यति धेरै श्रमदाता आज। पछिल्लो समय धरानमा श्रमदानको क्रेज आकर्षण बढ्दै गइरहेको छ। यो कुरा मैले भनिरहनु पर्दैन तपाईँहरूलाई। र आजको यो भिडियोमा र मैले केही व्यक्तिहरूसँग मैले उहाँहरूको भनाइ लिएँ, उहाँहरूले पनि भनिसक्नु भएको छ साँच्चै श्रमदाताहरूको एक प्रकारको क्रेज बढिरहेको छ होइन। र वास्तवमा भन्नुपर्दा यो कमिला जसरी श्रमदाताहरू बाखोलाको उकालो लागिरहेको यो दृश्यले तपाईँलाई त्यसो भन्दैन र देश विदेशबाट हेरिरहनु भएको छ यहाँहरूले यो भिडियो अहिले। तपाईँलाई कस्तो लाग्यो आजको यो श्रम अभियानमा जुन तरिकाले अगाडि बढिरहेका यी दृश्यहरू, अगाडि बढिरहेको दृश्य, के युवा के वृद्ध के उमेर समूहको कुरा नगरौँ, ज्येष्ठ बुवा आमाहरू पनि आएर खटिरहनु भएको छ, ज्येष्ठ आमा बुवाहरू पनि छ अहिले खाना पकाउने ठाउँमा पनि हुन्छ। ल फिल्म हेरेको याद आयो भन्नेसम्म यो दृश्य देखेर भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, ओहो ल हेर्नुहोस् त, यो हो नि त धराने अभियान, धरानेपन, धरानको मन, धरानको श्रम अभियान। हजुर, यहाँको परिचय
मेरो नाम मनिष लिम्बू, धरान 17बाट, पृथ्वी चोक।
17। तपाईँ व्यवसाय के गर्नुहुन्छ?
व्यवसाय त त्यस्तो केही छैन सर।
छैन है, राम्रो नाच्नु।
हजुर,
यो दृश्य देखेर कस्तो लाग्यो यहाँलाई?
आजको दृश्य एकदम राम्रो छ।
हजुर
हाम्रो व्यापक तरिकाले नै श्रमदान गर्नुहुनेहरू आउनु भएको छ, धेरै खुसी लाग्यो होइन।
हजुर,
अब हाम्रै टोलबाट पनि 3 गाडी जस्तो हामी आयौँ, लगभग म्याक्सिमम् 220 जना जस्तो छौँ होला हाम्रो टोलबाट है।
ओहो हजुर
अनि लगायत जति पनि हुनुहुन्छ हाम्रो श्रमदाताहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सबभन्दा पहिले त अब हाम्रो मेयर साहबले होइन जनता चाहिँ यत्रो बनाउनु भएको छ क्या, हेर्नु न सपोर्टर, यो एउटा सपोर्टर हो नि त।
है है हो हो
अब गफ गरेर हुँदैन रहेछ, गफ गरेर होइन, गफले त उयो देश बन्दैन रहेछ भन्ने चाहिँ जस अब यत्रो जनतामा चाहिँ मनमा चाहिँ पलायो क्या, अब काम गरेर चाहिँ देश बन्दो रहेछ भन्ने मनमा पलायो। र आज देख्न सक्नुहुन्छ यति हाम्रो श्रमदाताहरू धेरै हुनुहुन्छ, यति खुसी लाग्यो उहाँहरूलाई त म झन् धेरै धेरै धन्यवाद अनि भन्न चाहेँ।
हजुर हजुर। जस्तै पछिल्लो समय फेरि पनि मेयर हर्क साम्पाङको अभियानप्रति, यो श्रम अभियानप्रति जनताको यस्तो क्रेज बढ्यो नि, किन होला नि?
हजुर यो यस्तो सर, अब किनभने पार्टी पार्टी भन्दा वाक्क दिक्क भइसकेको जनताहरू होइन, अब यो भनेको लास्ट चान्स हो क्या।
हो
अब हाम्रो मेयर साहबले जुन यो श्रम अभियान चलाउनु भयो नि, त्यो चाहिँ एकदम अब यसले चाहिँ देश बन्दो रहेछ भन्ने जनतामा अब होइन केही मनमा पलायो।
हजुर,
अब चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ केही बनाउनुहुन्छ, देश बनाउनुहुन्छ, उहाँ नै हो अब देश बचाउने भन्ने चाहिँ भएको छ जनतामा।
हस्, thank you. दर्शक महानुभाव, अत्यन्त यो भिडको बारेमा मैले हाम्रो एकजना मान्छेसँग कुराकानी गरेँ, कस्तो लाग्यो त उहाँको भनाइ हो। वास्तवमा पार्टी पार्टी पार्टी, दल दल भन्दा हिजो दलहरूले गरेन, आज पनि दल हो, यो एउटा राजनीतिक दल हो, तर यो दलप्रतिको विश्वास बढेर गएको प्रष्ट देख्न थालेको छ। धरान मात्रै नभएर पूर्वका पहाडी जिल्ला पाँचथर लगायतका ठाउँहरूमा पुग्दाखेरिको जुन माहौल देख्नुभयो नि, त्यही माहौल श्रमदानमा पनि देखिरहनु भएको छ यहाँहरूले। यस्तो छ अहिलेको अवस्था। यतिखेर हाम्रो ज्ञानु चामलिङ दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, के पो यो जता मेयर हर्क साम्पाङ त्यता कमिला जस्तो झुन्ड अहिले सुरु भयो त भाइ?
यो तपाईँको चाहिँ देशले खोजेको एउटा लिडरसिप चाहिँ उहाँ हुनुहुन्छ, त्यो भएर पनि हो तपाईँको एउटा राणा जस्तो हुनुभएको उहाँ होइन। हामीले जब उहाँ जित्नुभयो तबदेखि तपाईँ चाहिँ हामीले श्रमदान गर्दै गर्दै उहाँले श्रमदानलाई जन्माउनु भएपछि म श्रममा आगुरुम भन्ने गर्छु उहाँलाई।
हो हो
उहाँले तपाईँको श्रमदान जन्माइसक्नु भएपछि हामी सबै मिलेर होइन एउटा उहाँ भनेको माध्यम होइन, लिडरसिप, कमान्ड एन्ड कन्ट्रोल उहाँको सही, र उहाँको पछि पछि हामी सारा नेपाली तपाईँ चाहिँ भनौँ न अथवा धराने जनता सुरुमा तपाईँ लागेर राम्रो काम गर्दै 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 जाँदाखेरि तपाईँ चाहिँ राम्रो कामको चाहिँ प्रतिफल हो क्या यो।
हो,
यतिखेर जस्तो कि यो देशले खोजेको लिडरसिप नभेटिराखेको रहेछ भन्ने कुरो त थाहा भयो नि त।
क्लियर।
46 सालदेखि तपाईँ चाहिँ खोजिरहेको थियो रहेछ नि त जनताले त होइन। देशको विचार बोकेर देशलाई परिवर्तन गर्नको लागि र देश तपाईँ चाहिँ बचाउनको लागि चाहिँ को चाहिँ लिडरसिप आउनुहुन्छ त भनेर खोजेको त रहेछौँ नि त होइन। तर जनताले नचिनेको छौँ, यतिखेर जनताले चिन्नु भएको छ, चिन्नु पऱ्यो। अब तपाईँ चाहिँ धरानले मात्रै होइन, 753वटा नगरपालिकाले चिन्नु पऱ्यो। अनि चाहिँ तपाईँ चाहिँ आउने पिँढीहरू होइन, आउने सन्ततिहरूले चाहिँ दुःख पाउँदैन। जस्तो कि मैले उदाहरण के दिन्छु भनेदेखि विदेशबाट 4 जना, 3 जना, 7 जना, कहिलेकाहीँ 10 जनै तपाईँ चाहिँ बक्समा प्याक गरेर आउँछन्।
हो,
त्यो आउनुको के अरे कारण के हो त भन्दाखेरि तपाईँ चाहिँ भ्रष्ट दलालको कारणले हो।
आज वैदेशिक रोजगारमा जानुपर्ने पर्यो।
भ्रष्ट दलालले हिजोदेखि नै तपाईँ चाहिँ पहाडी लोक भेगमा तपाईँ चाहिँ शिक्षा होइन, अनि तपाईँ चाहिँ स्वास्थ्य, रोड विकास गरिदिएको भएदेखि तपाईँ चाहिँ हामी विदेशी पर्थ्यो त।
हजुर,
आफ्नै स्वदेश तपाईँ चाहिँ यति सुन्दरता तपाईँ चाहिँ भनौँ न स्वर्गको भण्डार छ हाम्रो देश। हेर्नु त तपाईँ चाहिँ पहाड कति राम्रो छ, यहाँ तपाईँ चाहिँ यो खालको पहाड देखिन्छ, अलिकति माथि लेक लेकमा जाउँ त यति राम्रो सुन्दरता छ तपाईँ चाहिँ होइन।
त्यति राम्रो धान उत्पादन हुने होइन दाइ?
यस्तो खालको अब तपाईँ चाहिँ धान फल्छ, कोदो फल्छ, मकै फल्छ, गहुँ फल्छ, तपाईँ चाहिँ काहीँ काहीँ दुई कमाइ हुन्छ। त्यो चाहिँ तपाईँ चाहिँ किन चाहिँ गरेछन् त अहिले नेपाली जनताले भन्दाखेरि तपाईँ चाहिँ भ्रष्ट दलालले तपाईँ चाहिँ विकास नगर्दै रहेछ। तपाईँ चाहिँ त्यहाँ अब डेलिभरी गर्नु पऱ्यो भनेदेखि तपाईँ चाहिँ सहरमै जानु पऱ्यो कि काठमाडौँ, कि तपाईँ चाहिँ धरान, कि तपाईँ विराटनगर, कि चाहिँ तपाईँ ठुल्ठुलो सहरमा लानु पऱ्यो होइन।
हो
कि चाहिँ तपाईँ चाहिँ अलिकति बिमार हुने बित्तिकै पनि तपाईँ चाहिँ हामीले जानुपर्ने, तपाईँ चाहिँ ढाक्रेमा बोकेर तपाईँ चाहिँ 7 दिन 8 दिन जानुपर्ने होइन। त्यसो हुनाले तपाईँ चाहिँ त्यो ठाउँ छोडेर बाध्य भयो नि त हिजो हामी भनौँ न सारा जनताहरूले। तर त्यो विकास गर्छु भनेर त तपाईँ चाहिँ क्रान्ति भन्थ्यो नि त हिजो होइन, क्रान्ति बोकेर त आएको हो नि त साथीहरू होइन।
हो,
उहाँहरूलाई म विरोध त गर्न चाहन्न, उहाँहरूको भएकै दिमाग त्यति होइन, उहाँहरूलाई भन्नु केही पनि छैन, मेरो दुश्मन पनि होइन। हामी तपाईँ चाहिँ एउटा श्रम महाअभियानमा हिँडिरहेको छौँ। श्रम महाअभियानको तपाईँ चाहिँ श्रमदाताहरूले कसैलाई विरोध गर्दैनौँ हामी। हामीसँग लड्ने मान्छेलाई पनि तपाईँ चाहिँ ल्याएर चाहिँ हामी काम गरौँ, तपाईँको सन्ततिको लागि पनि गरेको छौँ, तपाईँको लागि पनि गरेको छौँ हामीले।
होइन? होइन भने तपाईँ चाहिँ उदाहरण छ त, कोकाको तपाईँ चाहिँ हामीले वर्ल्ड रेकर्ड राख्यौँ होइन, पहिलो पाइपले, सेकेन्ड पाइप पनि लग्यौँ होइन, पकुवाबाट तपाईँ चाहिँ के अरे 3-4वटा पाइप झारेको छौँ होइन। भनेपछि त्यो पाइप चाहिँ तपाईँ चाहिँ मैले मात्रै खाएको छु त, म श्रमदाताले मात्रै खाएको छु त, मेरो हर्क साम्पाङजीले मात्रै खानुभएको छ त, सारा त्यहाँ कमसेकम हजारौँ श्रमदाताले मात्रै खाएको छ त, विरोधी साथीहरूले पनि खानुभएको छ नि त। त्यो भएर उदाहरण हामीले उहाँ के भन्नु छ भनेदेखि, उहाँलाई के भन्छु भनेदेखि हामी सबैले मिलेर गरेको श्रमदानले तपाईँहरूलाई पनि फाइदै छ, तपाईँको आउने सन्ततिलाई पनि फाइदै छ होइन। त्यसो हुनाले तपाईँ चाहिँ हामी सबै मिलेर जाउँ, पार्टीको साथीहरू आउनुहोस् अब होइन, नेतृत्व गर्न आउनुहोस्। तपाईँहरूमा दिमाग छ होइन, बौद्धिक छ, तपाईँहरू पढालेखा हुनुहुन्छ होइन, हामीमा त्यति के अरे भनौँ न नलेज नपुग्ला, तर लास्टमा गएर तपाईँ चाहिँ पढालेखा भए पनि डट पेन चलाए पनि भाषण गरे पनि तपाईँ चाहिँ यो पाखुरी नचलाए चाहिँ विकास चाहिँ हुँदैन रहेछ भन्ने कुरो थाहा भइसकेको छ होइन।
है। त्यो भएर पनि अलि पछिल्लो समय
सबैजना एक हुनु पऱ्यो होइन।
भनेपछि जुन एउटा जहाँ जहाँ मेयर साहब पुग्नु पाँच थरको एउटा क्रेज देखियो दाइ होइन, र आजको श्रमदान फेरि यो पछिल्लो समयको सबैभन्दा ठुलो श्रमदान आज हजारौँ हुनुहुन्छ होइन।
हो हो एकदम
यसले पनि एउटा कस्तो भने हिजो मेयरले दल दर्ता गर्दाखेरि चाहिँ यो क्रेज घट्ला भन्ने लागेको थियो, आज झन् बढेर गयो क्या है।
झन् बढेछ अब, किनभने
हिजो लाउरेहरूको गोर्खा चौतारी उद्घाटन हेर्नुहोस् है,
हो यस्तो के तपाईँको अब पहाडी लोकभेगमा तपाईँको अलिकति अहिलेसम्म पनि तपाईँको घाँस दाउरा गर्नुपर्छ होइन, खेती गर्नुपर्छ, छेउछाउ खन्नुपर्छ, गोरु जोत्नुपर्छ, त्यो भएकोले गर्दा पनि पहाडी लोकभेगमा चाहिँ तपाईँ जाने मान्छे अल्छे छैनन्। त्यसो हुनाले तपाईँले हर्क साम्पाङजीलाई मन पराउनुहुन्छ र सबै व्यक्तिले चाहिँ हर्क साम्पाङलाई चाहिँ साथ दिनुपर्छ, काम गर्नुपर्छ है भन्ने खालको उहाँहरूको कन्सेप्ट हुन्छ। सहरमा चाहिँ तपाईँ चाहिँ सहरमा पनि यतिको मान्छे भग्यो नि, सहरमा चाहिँ तपाईँ चाहिँ अलिकति जेन्जीले चाहिँ चित्त के अरे मैले भनेको शब्दले चाहिँ तपाईँ चाहिँ अलिकति तपाईँलाई अप्ठ्यारो नपरोस्, म पहिल्यै भन्छु। जेन्जीहरू चाहिँ अलिकति अल्छे भएकोले गर्दा हर्क साम्पाङले चाहिँ ढुङ्गा बोकाउँछ, के अरे पाइप तनाउँछ, काम गराउँछ भन्ने खालको एउटा कन्सेप्ट राख्नुहुन्छ उहाँले, त्यो नराख्नु होला। तपाईँहरूले जति पढे पनि डिग्री नै गरे पनि, प्रधानमन्त्री नै भए पनि तपाईँ चाहिँ होइन, राष्ट्रपति नै भए पनि तपाईँ चाहिँ आखिरी घरको काम त गर्नै पऱ्यो नि त होइन, त्यो पनि कामै त हो, त्यो पनि श्रम हो होइन, श्रमदान नहोला श्रम त हो नि त।
बोक्नुपर्छ,
तर श्रम अहिलेदेखि नै गर्दै जानु भनेदेखि होइन, श्रमदान अहिलेदेखि नै गर्दै जानु भनेदेखि आउँदो तपाईँ चाहिँ भनौँ न जिन्दगी व्यतीत गर्ने जतिसम्म जिन्दगी चल्छ तबसम्म तपाईँ चाहिँ सहजीकरण त हुन्छ नि त होइन। त्यसो हुनाले सबैजना तपाईँ चाहिँ एउटा हर्क साम्पाङजीले जो एउटा अभियान चलाउनु भएको छ, श्रमदान जन्माउनु भएको छ होइन, श्रम महागुरु भन्ने गर्छु म। र हर्कबात हो तपाईँ चाहिँ देशको क्रान्ति भनेको चाहिँ सबैले बुझ्नु पऱ्यो। र त्यो पहाडी लोक भेगमा तपाईँ चाहिँ त्यो खालको मान्छेको क्रेज तपाईँको चाहिँ लेटाङमा होइन, अनि तपाईँ चाहिँ माथि पाँच थरमा त्यो खालको के अरे एउटा ठुलो जमातले पनि तपाईँ चाहिँ धराने जनतामा पनि तपाईँ चाहिँ एउटा पोजिटिभ छाएर चाहिँ तपाईँ चाहिँ आज तपाईँको 7, 8, 9वटा गाडी तपाईँ चाहिँ बस आएको छ भनेदेखि आफ्नो पर्सनल भेहिकल कमसेकम सयौँ छ होइन।
सयौँ छन्। हजुर हजुर,
र तपाईँ चाहिँ हजारौँ मान्छे आज तपाईँ चाहिँ पाइप पुर्न लाग्छौँ। यो के को लागि आएको त भन्दाखेरि तपाईँ चाहिँ 2,50,000 समथिङ तपाईँ चाहिँ 3 लाख धराने जनता छौँ हामी, सारा जनताको लागि हो नि त। जसले विरोध गर्नुहुन्छ उहाँको लागि पनि हो नि त। विरोधी साथीहरू आउनुहोस् र जो तपाईँ चाहिँ यो ठाउँमा आउनुहुन्छ पद खोजेर नआउनुहोस्। ज्ञानु चामलिङलाई उदाहरण हेर्नुहोस् न, हिजो पनि तपाईँ चाहिँ मेरो पद त्यही नै थियो, अहिले पनि त्यही छ, फेरि पनि म काम गरिरहेको छु त, अझै जिम्मेवारी लिएर गरिरहेको छु। मेरो जिम्मेवारी चाहिँ काम गर्ने हो भनेर चाहिँ मैले गरिरहेको छु त। मैले पटक पटक भनेको छु कि तपाईँ चाहिँ 1 number, 2 number, 3 number, 5 number major 5 होला, त्यो भनेको तपाईँ चाहिँ एउटा संस्था र समूह चलाउनुलाई तपाईँ चाहिँ एउटा भनौँ न कागजी कारबाही गर्नुपर्छ त्यो होइन, त्यो संस्था चलाउनु त पऱ्यो नि त। जस्तो कि ब्याङ्क एकाउन्ट खोल्नुको लागि त अध्यक्ष सचिव होइन चाहिन्छ। त्यसो हुनाले तपाईँ चाहिँ त्यो काम चलाउनुलाई प्रक्रिया मात्रै हो होइन। र तपाईँ चाहिँ 1 नम्बरमा जो अध्यक्ष हुनुहुन्छ र 120मा त जसको नम्बर छ त्यो भनेको बराबर हो कि 120को साधारण सदस्यको पनि त्यति नै दिमाग हुन्छ, अध्यक्षको पनि त्यति नै हुन्छ र काम बराबर नै गर्नुपर्छ। र यहाँ त झन् साह्रो जसले पद लिन्छ त्यो मान्छेले धेरै काम गर्नु पर्यो। मेयर साहबले किन बिहानदेखि बेलुकासम्म काम गरिराख्नुहुन्छ? उहाँ त मेयर हो नि त, माथि बसेर तपाईँ चाहिँ के अरे उपर खोती लाएर चाहिँ अरूलाई काम निर्देशन दिँदै काम गर गर भन्नुपर्ने हो नि त।
निर्देशन दिनुपर्ने
अहिलेको जमाना त्यो छैन कि उहाँको लिडरसिप तपाईँ चाहिँ उहाँको कमान्ड एन्ड कन्ट्रोल है, यति तपाईँ चाहिँ अहिलेसम्म विश्वमा मैले देखेको छैन कि तपाईँ चाहिँ कसैले नाच्दै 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 काम गरेको, त्यो पनि तपाईँको सो इच्छाले फ्रीमा श्रमदान गर्ने तपाईँ चाहिँ पहिलोचोटि तपाईँ चाहिँ विश्वमा देख्ने हामी नै छौँ त अहिले होइन। उदाहरण जस्तो कि तपाईँ चाहिँ श्रम गर्दाखेरि पनि मान्छे रिसाउँदै गरेको हुन्छ, बेलुका त पैसा थाप्ने नि त श्रम त रिसाउँदै गरेको हुन्छ, तर श्रमदान भनेको नाच्दै हाँस्दै तपाईँ चाहिँ काम गरिरहेको छ भनेपछि तपाईँ चाहिँ विश्वमै छुट्टै खालको हाम्रो के अरे परिवर्तनको काम छ कि।
हो हो,
त्यसो हुनाले सबै सारा जनता सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा छरिएकोले चाहिँ तपाईँ चाहिँ यतिखेर हर्क साम्पाङलाई मन पराउनु कारण त्यो हो नि त होइन।
हस् हस्, धन्यवाद हजुर।
यति भन्दै हस् नमस्कार।
दर्शक महानुभाव, भर्खरै ज्ञानु चामलिङ मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र हेर्दा हेर्दै श्रमदाताहरूले क्षितिज अथवा डाँडा कटिसके होइन। श्रमदाताको क्रेजको लहरको कुरा गरेँ मैले आज र वास्तवमै धरानमा यसरी नै अगाडि बढिरहेको छ श्रमदाताहरू, श्रम अभियान र श्रमदान। यिनै विषय र प्रसङ्ग राखी आजको भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो भनाइहरू कमेन्टमा लेखिदिनु होला र राम्रोलाई राम्रो भन्न सकौँ, नराम्रोलाई नराम्रो भन्न सकौँ भन्ने यही हो मेरो मान्यता भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।